राष्ट्रिय जीवनबीमा कम्पनी लिमिटेड नेपाल सरकारले आन्तरिक पुँजी परिचालन र विदेशी मुद्राको खर्च न्यूनीकरण गर्ने उद्देश्यले विक्रम सम्वत 2024 साल पौष 1 गते स्थापना गरेको जीवन बीमा कम्पनी हो। प्रारम्भमा निर्जीवन बीमा व्यवसायबाट व्यवसाय सुरु गरेको यस संस्थानले विक्रम सम्वत 2029 फागुन 7 गतेदेखि जीवन बीमा सेवा आरम्भ गरेको थियो। पछि कानुनी व्यवस्था अनुसार जीवन र निर्जीवन बीमा छुट्याइएपछि कम्पनी जीवन बीमा व्यवसायमा रूपान्तरित भई राष्ट्रिय जीवनबीमा कम्पनी लिमिटेड नामबाट अघि बढेको हो। 58 वर्षको यात्रामा कम्पनीले सरकारका लक्ष्य अनुसार बीमाको पहुँच विस्तार, प्रविधि मैत्री सेवा, विश्वास अभिवृद्धि गर्दै उल्लेखनीय प्रगति हासिल गरेको छ। नेपाल सरकारका राष्ट्रसेवक कर्मचारीदेखि करिब 190 भन्दा बढी संस्थानका कर्मचारीलाई सामूहिक जीवन बीमा तथा कर्जा सुरक्षण बीमा उपलब्ध गराई कम्पनीले जीवन बीमा क्षेत्रमा विश्वसनीयता र अविस्मरणीय योगदान स्थापित गरेको छ। राष्ट्रिय जीवनबीमा कम्पनी लिमिटेडले हालसम्म गरेका कार्य, आगामी योजनासहित समसामयिक विषयमा कुरा गर्न हामीसँग हुनुहुन्छ यसै संस्थाका प्रमुख कार्यकारी अधिकृत सिईओ सुन्दरपन्थी। साबिकको राष्ट्रिय बीमा संस्थान अहिले राष्ट्रिय जीवनबीमा कम्पनी लिमिटेड भनेर भनेको छ। नाम फेरिए जस्तै त्यो नाम फेरे पछाडि के के कामहरू फेरियो होला?
नाम फेरिसकेपछि त काम पनि शैली पनि, किनभने कम्पनीमा आइसकेपछि पहिलोचोटि कम्पनीलाई चाहिँ कार्यकारी अधिकृतको रूपमा, किनभने यसभन्दा अगाडि प्रशासक भनेर सिधै संस्थानको प्रशासक राजनीतिक नियुक्ति हुन्थ्यो भने कम्पनीमा आइसकेपछि खुला प्रतिस्पर्धाबाट कार्यकारी सेलेक्सन गर्ने प्रक्रियाको थालनी नै म सम्भवतः कम्पनीको स्थापनाको प्रतिस्पर्धाबाट आएको प्रथम सिओ नै म नै हो। पहिलो सिओको हिसाबले कम्पनीलाई कम्पनीको स्वरूप दिनु र कम्पनीको कार्यशैली, यसको गभर्नेन्स, सञ्चालक समिति, काम कर्तव्यदेखि लिएर धेरै कुराहरू कम्पनी मोडलमा हामी परिवर्तन हुँदैछौँ, भएका छौँ। तथापि किनभने यो 24 सालदेखि कम्पनी हो, के अरे संस्थान हो र यो लामो समयदेखि संस्थानको ह्याङओभर र तिनै पूर्ववत कर्मचारी र हामी पनि अहिले पनि संस्थानै हौँ भन्ने भावनाहरूलाई छिचोल्दै हामी कम्पनीको मोडलमा चाहिँ अगाडि बढिरहेको छौँ। र यस दौरानमा म आइसकेपछि 68देखि 74सम्मको एजिएममै गर्न भ्याइसक्यौँ र 2 वर्षको चाहिँ अडिट सकेर फेरि एजिएमको स्वीकृतिको लागि बिमा प्राधिकरणमा छ र अहिले यही हप्ताभित्र चाहिँ अब हाम्रो एक हप्ताभित्र फेरि 76-77को पनि अडिट सकिने चरणमा छ। त्यसपछि एक महिनाभित्र 77, 78, 78, 79 सक्यौँ भने हामी फेरि 3 वर्षको चाहिँ अडिटर अपोइन्ट गरेर बल्ल कम्पनीमा आइपुग्छौँ। हामी अहिले काम त अब एज अ सिओ पुरानै कामहरूको निरन्तरता, किनभने लिगल एन्टिटी भनेको कन्टिन्युस हुन्छ, नाम र स्वरूप चेन्ज हुँदाखेरि काम गर्ने शैली चेन्जहरू हुन्छन्, त्यो नै हो।
किन त्यो लामो समयदेखि जुन हाम्रो यो जुन अडिटका कामहरू रोकिएका थिए सर
नेपालमै? किनभने सार्वजनिक संस्थानहरू, अब खाद्य संस्थान भनौँ, विभिन्न संस्थानहरू छन्, जनकपुर चुरोट कारखाना धेरै, यो संस्थानको जुन उदय भयो र यसको जुन गभर्नेन्स छुट्टै ऐनहरूबाट गभर्न गर्ने, यसको रेगुलेटरी बडीहरू नहुने, संस्थानहरू चाहिँ स्वायत्त तरिकाले अगाडि बढ्ने र कम्प्लायन्सहरूदेखि लिएर सबै कुरामा चाहिँ राजनीतिक प्रणाली जस्तो हुन्छ। राजनीतिक प्रणालीको बाछिटाको रूपमा यस्ता सार्वजनिक संस्थानहरूमा काम भएको हुनाले र नेपालमा यो सार्वजनिक संस्थानहरूलाई अलिकति बढी व्यावसायिक बनाउनु पर्छ भन्ने आवाज त धेरै पहिलेदेखि उठ्दै गएको हो। जस्तै कार्यकारीहरूको चाहिँ प्रतिस्पर्धाबाट आउनुपर्छ भन्ने ऊहरू नेपाल सरकारले पनि विभिन्न समयमा यी सार्वजनिक संस्थानहरूलाई अझ थप व्यवस्थित, उत्पादनमूलक, रोजगारीमूलक र व्यावसायिक हिसाबले अब्बल बनाउनको लागि विभिन्न चरणमा विभिन्न सुधारहरू, रिफर्महरू गर्दै चरणमा बिमा क्षेत्रलाई पनि बिमा ऐन 2079 आइसकेपछि यसलाई कम्पनी मोडलमा लगेर व्यावसायिक स्वायत्तता, स्वतन्त्रता र प्रतिस्पर्धी बनाउनु पर्छ भन्ने हिसाबले अगाडि ल्याएको हो। र ऐतिहासिक कालखण्डमा विभिन्न कालचरणमा धेरै पुरानो कम्पनी भएको कारणले यसका हिसाब किताबहरू अब 29 सालदेखिका हिसाब किताबहरूको छिचोल्दै अगाडि बढ्ने त यसको वास्तविक चुनौतीहरू त थिएन, किनभने ढड्डा प्रणाली हुन् यो।
हजुर
किनभने लाइफ इन्सुरेन्स भनेकै लङ टर्म लाइबिलिटी बोक्ने संस्था भयो। कागजपत्र रेकर्डहरू चाहिँ लामो समयसम्म राखन धरनदेखि लिएर धेरै कुराहरू चाहिँ सरकारी ह्याङओभर, सरकारी कर्मचारीको ह्याङओभर, कम्पनी व्यावसायिक प्रोफेसनल मोडलमा भन्दा पनि हामी चाहिँ नेपाल सरकारको अथवा चाहिँ पोलिटिकल सिस्टमको पार्टको रूपमा आउँदाखेरि यसमा चाहिँ विभिन्न विसङ्गतिहरू भए। त्यही रियलाइजका साथै नेपाल सरकार अथवा नेपालले रियलाइज गरेको भने साधारण संस्था पनि प्रतिस्पर्धी हुनुपर्छ भनेर पछिल्लो चरणमा जुन लिबरलाइजेसनहरू आइसकेपछि, प्राइभेटाइजेसन मोडलहरू आइसकेपछि बिस्तारै बजारहरू खुल्दै गए, प्रतिस्पर्धी बजारमा पनि विभिन्न इन्सुरेन्स कम्पनीहरू आउँदै गए र नेपाल सरकारले पनि यसलाई बढी प्रतिस्पर्धी र आफ्नै क्षमता र उत्पादकता बढाउने मोडलमा लिएर गयो।
हजुर। यो तपाईँहरूलाई एउटा समस्या के देख्छौँ भने हामीले तपाईँहरूको चाहिँ प्राइभेट संस्थाहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ होइन, उनीहरूसँग सञ्चालक समिति डाइरेक्ट आफैले निर्णय गर्न सक्ने क्षमता छ, कर्मचारी भर्तीकादेखि लिएर गएर अरू पाटोमा, तर हामीलाई त नेपाल सरकारबाट मान्यता लिनुपर्ने अथवा नेपाल सरकारमा पनि चाहिँ डकुमेन्ट बुझाउनु पर्ने स्थिति छ। यसले गर्दा तपाईँलाई कति असजिलो भएको छ सर?
यसमा चाहिँ थोरै हाम्रो गभर्नेन्स कसरी छ भन्ने कुराले फरक त पर्छ नै डिसिसन मेकिङको प्रक्रियामा। जस्तो कतिपय चिजहरूमा हामी स्वायत्त निर्णय गर्न सक्दैनौँ, निर्णय प्रक्रियामा चाहिँ स्वभावतः प्राइभेटभन्दा ढिलो होला, तर निर्णय गर्नै नसकिने मोडल चाहिँ होइन। तर किनभने सम्पूर्ण स्टेक होल्डरको चाहना पनि त्यही देखिन्छ र उहाँहरूकै साथ र सहयोगले यहाँसम्मका यी कार्यहरू चाहिँ अर्थ मन्त्रालय, बिमा प्राधिकरण र त्यस्तै महालेखा परीक्षक उहाँहरूले कोअपरेसन नगरेको भए यी बिचका चाहिँ तपाईँलाई उपलब्धिहरू गिनाउन पनि सकिन्थेन।
प्राधिकरण। हजुर
किनभने धेरै कुराहरू समय सापेक्ष कुराहरू हुन्छ। समयले चाहिँ के भनेको छ भने अब कम्पनी चाहिँ आफ्नै बलबुतामा खुट्टामा उभिएर प्रतिस्पर्धी इन्सुरेन्स कम्पनीहरू भन्दा अझै अब्बल रूपमा जान सक्ने सम्भावना किन छ भन्दाखेरि यसको आफ्नो लेगेसी, एउटा ब्रान्ड, सरकारी स्वामित्व जस्ता चिजहरूको जुन एडभान्टेजेसलाई चाहिँ लिएर प्रतिस्पर्धी बजारमा चाहिँ आफूलाई प्रतिस्पर्धी बनाउनु चाहिँ चुनौतीपूर्ण कार्य छ, जसको लागि चाहिँ हामी प्रयासरत छौँ।
सर, यो भन्दै गर्दा अब हाम्रो पुँजी पुर्याउने कुरा पनि अब भनौँ न, हाम्रो चाहिँ चुक्ता पुँजीको विषय पनि आएको छ, यसलाई चाहिँ कसरी काम गर्दै हुनुहुन्छ तपाईँहरूले?
चुक्ता पुँजीको सवालमा पनि हामीले हाम्रो बिमा प्राधिकरण, नेपाल सरकार, अर्थ मन्त्रालय र हाम्रो सञ्चालक समितिमा विभिन्न चरणमा हाम्रा छलफलहरू भएका छन्। सर्वप्रथम त हामीले यो पुरानो अडिटहरू ल्याएर कम्पनी संस्थापनाको कमसेकम पनि 80-81सम्म जुन बेलामा हामीले कम्पनी स्थापित गऱ्यौँ त्यो वर्षको पहिलो वर्षको अडिट सकाइसकेपछि हाम्रा सेयर संरचनाहरू लिगल्ली वैधानिक हिसाबले परिवर्तन गर्न सक्छौँ। नेपाल सरकारले हाल्नको लागि पनि वास्तविक फाइनेन्सियल पोजिसनहरू भइसकेपछि यो लाइफ इन्सुरेन्स बिजनेस भनेको मुनाफामूलक बिजनेस हो र यसको पोटेन्सियलको आधारमा नेपाल सरकारले आफ्नो बाँकी पुँजीहरू हाल्ने, यसका सञ्चालक संस्थापकहरूले पुँजी हाल्ने र कम्पनीमा चाहिँ पब्लिक अब बाँकी भनौँ न 70% संस्थापकको रहन्छ भने बाँकी 30% हामीले पब्लिकबाट पनि ल्याएर पब्लिक लिमिटेड कम्पनीको स्वरूप दिनुपर्ने हुन्छ। यो वर्षभित्र हामीले अडिट लगायत पुराना कामहरू सक्यौँ भने आगामी वर्ष चाहिँ हामी पुँजी संरचना पनि संशोधन गरेर पुर्याउन सक्छौँ होला। यसमा चाहिँ नेपाल सरकारकै पहल र हस्तक्षेपको जरुरी पर्छ।
हाम्रो शाखा विस्तारदेखि अब त शाखा मर्ज गर्ने, अब राष्ट्र ब्याङ्कले पनि कति कुराहरू फ्लेक्सिबल गरिदिएको छ होइन, बिमा प्राधिकरणले पनि छ, अब त तल्लो स्तरमा लघु बिमाहरूका पनि कुराहरू आएका छन्। यसले गर्दा हामीलाई केही चाहिँ अलिकति टाइटको अलिकति असजिलो समस्या पनि होला कि, प्लस अब शाखा मर्ज गर्ने अथवा शाखा विस्तार गर्ने योजनाहरू चाहिँ के के छन् सर?
अब जबसम्म हामीले पुँजी संरचनाहरू पुर्याउँदैनौँ, शाखा विस्तार त हामी जबसम्म हाम्रो लिगली पुर्याउनु पर्ने सल्भेन्सी रेसियोजहरू पुर्याउँछौँ त्यसपछि व्यवसाय विस्तारमा चाहिँ एग्रेसिभ जानुपर्ने हुन्छ।
हजुर
र यतिखेरको समय भनेको आर्थिक शिथिलता लगायतका चिजहरूले गर्दाखेरि एग्रेसिभ बिजनेस ल्याएर पनि त्यसलाई चाहिँ रिटर्न कन्भर्ट गर्नुको लागि चाहिँ चुनौतीपूर्ण कार्य भएको हुनाले यो हाम्रो क्वालिटी इम्प्रुभमेन्टतिर र संस्थाको संरचनात्मक सुधारतिर चाहिँ अहिले फोकस गर्ने समय हो।
हजुर।
र जब पुँजीहरू आलिसकेपछि त तिनीहरूलाई रिटर्न दिनुपर्ने दायित्व हुनाले व्यवसाय चाहिँ त्यसपछि चाहिँ हामी एग्रेसिभली जानुपर्ने हुन्छ। यतिखेर व्यवसाय विस्तार गर्ने चाहिँ आर्थिक अवस्था र अहिलेको अवस्थाले चाहिँ त्यति एग्रेसिभ मार्केट एक्सपान्सन्स चाहिँ त्यति सुटेबल हुन्छ जस्तो अहिलेको रणनीतिले दिँदैन।
सरेन्डरका कुराहरू पनि चाहिँ पर्सेन्टेज वाइज हेर्ने भने ग्राफ बढ्दैछ, यसलाई कसरी हेर्नुहुन्छ सर? यो किन यो बढ्यो होला?
यो त बिमा गर्ने किनभने हाम्रो अर्थतन्त्रको मेरुदण्ड कहाँ छ त, रोजगारी कहाँ छ, आय आर्जन कहाँ छ र मान्छेले चाहिँ लगानी हो नि त, सेफ्टी सेक्युरिटी खोज्ने भनेको त सेकेन्ड प्राइमरी कुरो त ह्यान्ड टु माउथको कुरा। ह्यान्ड टु माउथमा चाहिँ हाम्रो पलायन छ, जुन वैदेशिक रोजगारी पलायन लगायत मान्छेहरूको यहाँ चाहिँ रोजगारीहरूको अवस्थाहरू खस्किँदै जाँदाखेरि मान्छेले भएको लगानीलाई इन्क्यासमेन्टतिर बढी लाग्छ। फर्दर सेक्योर गर्ने, लगानी बढाउने भन्दा पनि जीवन चलाउनेतिर जान्छ र आर्थिक, सामाजिक, राजनीतिक अवस्थाहरूले सरेन्डर रेटहरू चाहिँ यो पोइन्ट अफ टाइममा चाहिँ बढ्नु स्वाभाविक हो। र जुन रेसियोमा चाहिँ अरू कन्ट्रीहरूमा बढ्छ यस्तो उहरूमा, हाम्रो कन्ट्रीमा रिलेटिभली इन्सुरेन्स सेक्टर स्टेबल देखिन्छ।
त्यो खासमा यो इन्सुरेन्सको दायरा बढाउनको लागि चाहिँ हामीले के के गर्नु पर्ला सर? बिमाको दायरा बढाउनको लागि अब
बिमाको दायरा बढाउनको लागि त अहिलेसम्म हामी बिमा क्षेत्रको दायरा बढाउने भन्दा पनि इभेन्टहरूबाट दिएकै लेसनहरू पनि हामीले लर्न गरेको अवस्था छैन। त्यो भनेको अवेरनेस। जस्तो भुइँचालो आयो, भुइँचालो आएको वर्ष इन्सुरेन्सको महत्त्व बढ्यो, त्यो बेलामा चाहिँ अवेरनेस भयो, तर अब त्यो हामी चाहिँ धेरै चिज बिर्सिन्छौँ। त्यसलाई चाहिँ इन्स्टिट्युसनलाइज गर्ने, त्यसको चाहिँ एकाडेमिकदेखि लिएर धेरै क्षेत्रहरूले चाहिँ इन्सुरेन्स किन आवश्यक छ, किन सेफ्टी नेटभित्र चाहिँ जनतालाई दिनुपर्छ भन्ने कुराहरूमा राज्यको पनि केही भूमिकाहरू हुन्छ, जुन भूमिका निर्वाह सबै क्षेत्रहरू मिलेर गर्नुपर्ने हुन्छ। सो that insurance अहिले जेनजी आन्दोलनपछि नन लाइफ सेक्टरहरूको अवेरनेसहरू बढेको छ। त्यस्तै विभिन्न इभेन्ट, घटना परिघटनाहरूबाट पाठ सिक्दै यो क्षेत्रलाई चाहिँ, यो क्षेत्रको दायरा विस्तार भनेको चाहिँ चेतना अभिवृद्धि हो, इन्सुरेन्सको आवश्यकताको हो। र व्यावसायिक मोडलहरूमा पनि विभिन्न स्टेक होल्डरहरूले इन्सुरेन्सलाई कसरी ड्राइभ गर्ने, राज्यको नीति के हुने, राज्यले त्यसलाई कसरी प्रोत्साहित गर्ने भन्ने कुराहरूले असर गर्छ र यी सबै कुराहरू समेटिँदाखेरि बिमाको स्कोप चाहिँ बढ्दै जान्छ।
एउटा विरोधाभास चाहिँ के देखियो भने सरले अहिले भन्नुभयो नि अब धान बाली नष्ट हुन्छ होइन, लाइफ नन लाइफ एनिवे जेसुकै भए पनि इन्सुरेन्स त दुईवटा पाटा छन्, अनि बाढी पहिरो आउँछ, अब भनौँ न चाहिँ यत्र चाहिँ भूकम्प भयो, दुनियाँ भयो होइन, यसमा त जनताको अवेरनेस होइन, नेपाल सरकारले पनि बरु तपाईँको राहत प्याकेज लिएर चाहिँ सबैभन्दा चाँडो पुग्ने होइन, तर त्यो राहत प्याकेजलाई दिनुपर्ने पैसा बरु इन्सुरेन्स सेक्टरमा बरु अलिकति एउटा सिस्टम बनाएर डिपोजिट गर्दा के होला त भन्ने एउटा बिमा प्राधिकरणले पनि त्यो लबिङ गरेको देखिन्छ।
पुग्ने
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ सर?
यस्तो हो, कस्तो हो भन्दाखेरि राज्यले जहिले पनि के भने इन्सुरेन्स सेक्टरलाई हेर्ने दृष्टिकोण बनाउनु पऱ्यो। त्यो अनुसारको मेन पावर, इन्स्टिट्युसनल सेटअप, यसलाई रेगुलेट गर्ने बडी धेरै स्टेक होल्डरहरूको यसमा भूमिका हुन्छ होइन।
हजुर
अब कुनै चिज सामान्यतया अन्डर राइटिङ भन्यो, मेडिकल प्रोफेसनलहरूदेखि लिएर धेरै इन्टिग्रेसन्सहरू यो बिस्तारै डेभलपमेन्ट फेजमा पनि छ। इन्सुरेन्स क्षेत्र नै ग्रेजुअल डेभलपमेन्ट फेजमा छ। जस्तो तपाईँले केही समय अगाडि सोध्नु होला, मिडियामा पनि आइसकेको थियो, बिमा सूचना केन्द्र जस्ता अवधारणाहरू भनेका के भने यी इन्स्टिट्युसनल सेटअपहरू पनि बिमा क्षेत्रको विकासको लागि आवश्यक छ।
हजुर
बिमामा चाहिने स्किल्ड मेन पावरहरूका सेटअपहरू, अहिले भर्खरै रिसेन्टली भनौँ न म्याथमेटिक्स एक्चुरियल साइन्सका पढाइका कुराहरू, बिमा क्षेत्रमा चाहिँ कर्मचारीको दक्षता अभिवृद्धिका लागि चाहिने इन्स्टिट्युसनल सेटअपहरू लगायतका धेरै क्षेत्रहरूको सिमल्टेनियसली विकास नभइकन बिमा क्षेत्रको समग्र विकास चाहिँ हुँदैन।
हजुर हजुर। अन्त्यमा बिमा गर्नेहरूलाई के भन्न चाहनुहुन्छ सर, एउटा सुझाव जस्तो?
यो बिमा भनेको चाहिँ तपाईँले फुर्सदमा पछुताउने होइन, समयमै आफ्नो सुरक्षा चाहिँ र सावधानीको एउटा ठुलो हतियार हो। यो चाहिँ निकै नै सहज, सरल र सजिलो र भरपर्दो माध्यम पनि हो। यसले चाहिँ आफू लगायत आफ्नो सन्तति, आफ्नो परिवार सबैको सुरक्षा गर्छ। त्यसले गर्दाखेरि बिमा गर्नुपर्छ भन्ने चाहिँ म सबै मान्छेहरूलाई भन्न चाहन्छु।
हस्, thank you sir. ल।
नीति 365, निरन्तर तपाईसँगै।